गजल की धुन आओ,
मेची काली सिमानामा बेचिँदैछ देश, मेची काली सिमानामा बेचिँदैछ देश, विचार गर नेपाली हो रेटिँदैछ देश, विचार गर नेपाली हो रेटिँदैछ देश।
मेरी रात की जुन आओ।
गजल फुल्ने ठाउँ, गजल फल्ने ठाउँ, यो हो कार्यक्रम गजल बाटिका। बाटिका बाटिका। यहाँहरूलाई फेरि पनि स्वागत छ। गजल बाटिका सुन्दै हुनुहुन्छ। हामी यो रात्रिको प्रहरमा यहाँहरूको बीचमा पुगिरहेका छौँ। गजलका मक्ता र मतलाहरूबाट यहाँहरूलाई आनन्दित बनाइरहेका छौँ, शेरहरूबाट आनन्दित बनाइरहेका छौँ। यो गजल आवाज पनि यहाँबाट यहाँहरू समक्ष पुर्याइरहेका छौँ। यहाँहरूको मन मस्तिष्क मुटुभित्र हामीहरू गजल मार्फत पुग्ने कोसिसमा लागिरहेका छौँ। गजल बाटिकाको यो बसाइमा लक्ष्मण लम्सालले काठमाडौँको स्टुडियोमा प्राविधिक संयोजन गर्दै हुनुहुन्छ। गजल बाटिकाको माली शशि शर्मा मजगैया यहाँहरूसँग सँगै छु अनि देशभरिका सम्पूर्ण रेडियो स्टेसनहरूबाट जसले हामीलाई सुन्दै हुनुहुन्छ अझै हाम्रो साथमा रहनुहोला। म यो आग्रह पनि यहाँहरूको बीचमा पेश गर्छु। गजल बाटिकामा हामीहरू भइरहँदाखेरि अब ढिला गर्दैनौँ। गजल सुन्ने प्यास हामीसँग तीव्र भएर अझै बढिरहेको छ। अर्को एउटा गजल म अञ्जान परिचितकै गजल सुन्न चाहन्छु।
धन्यवाद। आज एकदमै अनौठो लागिरहेको छ, किनभने फर्स्ट टाइम म चाहिँ होइन गाउने भन्दा गजल वाचन होइन, जति पनि स्रष्टा गजलकारहरू हुनुहुन्छ मलाई माफ गर्नु होला, म धेरै लेख्न जान्दिनँ, तर पनि मेरो अब मान्छेभित्र हुर्किएको एउटा चिज हो होइन, एउटा के भन्छ पाटो हो मभित्र धेरै अगाडिदेखिको। यो गजल म गाउने मान्छे भएकोले नै अझ गजललाई धेरै अगाडिदेखि चिन्दछु म होइन, अनि पछि त्यसलाई लेख्न पनि सकिन्छ भन्ने हिम्मत गरेर लेख्न थालेँ होइन। तर यो गजलसँगको मेरो धेरै पुरानो सम्बन्धको कारणले गर्दाखेरि जन्मेका कुराहरू हुन् है गजल विधासँग। त्यही भएकोले गायक भएर के लेखेको भन्ने खालको पनि आउला आउँछ सरसर्ती होइन, अन्यथा नमान्नु होला र मैले गरेको प्रयासहरूलाई आज झेल्नु होला।
हजुर,
धन्यवाद।
पक्कै पनि हामी अर्को गजल सुन्छौँ।
बोलाए एक नजरमै हाजिर छु, बोलाए एक नजरमै हाजिर छु, तिमी भक्त खोज्छौ म काफिर छु,
बोलाए एक नजरमै हाजिर छु। आहा, तिमी भक्त खोज्छौ म काफिर छु।
तिमी भक्त खोज्छौ म काफिर छु, बोलाए एक नजरमै हाजिर म हाजिर छु।
एक आहा,
समय अचेत मुर्दा हो त्यो बोल्दैन, समय अचेत मुर्दा हो त्यो बोल्दैन,
समय अचेत। आहा,
मलाई हेर, मलाई हेर, म यसको नजिर छु,
आहा, वाह वाह वाह, मलाई हेर म यसको नजिर छु।
म यसको नजिर छु। आज बोल, आज बोल, सम्बोधन गर, म सुन्छु, आज बोल सम्बोधन गर, म सुन्छु, भोलि थाहा छैन आज सशरीर छु, भोलि थाहा छैन आज सशरीर छु, म भित्र दुईटा मान्छे हुर्कियो कसरी।
वाह वाह वाह, सशरीर छु। वाह वाह,
आयो है, म भित्र दुईटा मान्छे हुर्कियो कसरी, एउटै मान्छे हुनलाई म अधीर छु, एउटै मान्छे हुनलाई म अधीर छु।
गजब गजब आयो। वाह वाह,
मक्ता छ। सबै झोली लिएर आउँछन् भेट्नलाई, सबै झोली लिएर आउँछन् भेट्नलाई, तिनलाई के थाहा, तिनलाई के थाहा म कस्तो फकीर छु, तिनलाई के थाहा म कस्तो फकीर छु, तिमी भक्त खोज्छौ म काफिर छु, बोलाए एक नजरले नजरमै म हाजिर छु।
सबै झोली लिएर आउँछन् भेट्नलाई, तिनलाई के थाहा। वाह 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 वाह, वाह, खतरा, एकदमै खतरा। बोलाए एक नजरमै म हाजिर छु। यहाँ शब्दहरू पनि चाहिएका छैनन्, नजर काफी छ होइन। बोलाए एक नजरमै म हाजिर छु, तिमी भक्त खोज्छौ म काफिर छु। मजा लाग्यो मलाई यो मक्ता। सबै झोली लिएर आउँछन्, सबै झोली लिएर आउँछन् भेट्नलाई, तिनलाई के थाहा, तिनलाई के थाहा म कस्तो फकिर छु। गजब खतरा। अब यो छ नि, अञ्जान परिचित र मनोजराजसँगै जन्मिए, तर हुर्किनलाई अञ्जान परिचितलाई गाह्रो भयो किन?
मैले फेरि त्यही अगाडिकै आशय फेरि दोहोऱ्याएँ।
यो त्यही पाटो जुन छ नि, त्यो मेरो लाइफ, मेरो करियरको पाटो भयो, जुन मेरो पब्लिक करियर, त्यो पब्लिक करियर भनेको एउटा गायक सङ्गीतकारको पाटो त्यो भयो। र त्यसमै मैले काम पनि पाइराखेँ, मैले माम पनि त्यसबाटै पाउनुपर्ने भएकोले गर्दा म त्यतापट्टि बढी भएँ। अनि यो चाहिँ मेरो पर्सनल पाटोमै सीमित रहँदै गयो होइन। बुझ्ने, लेख्ने र सरसर्ती यो यसो भन्नुपर्दाखेरि एक खालको मेरो लागि एउटा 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 के भन्छ डिराइभ गर्ने हुन्छ नि, इमोसनलाई आफूभित्र नराख्ने भावहरूलाई हो।
जिन्दगीको भावनालाई चाहिँ
किनभने मलाई के थाहा छ भनेदेखि कुनै पनि मान्छेमा यो कुरा एउटा हुनुपर्छ, टलरेन्स केले आउँछ जस्तो लाग्छ मलाई भने, टलरेन्स आउने भनेको कुनै पनि कुरालाई आफूभित्र गाँठो नपारिकन कतैतिर डिराइभ गर्यो भने त्यो टलरेन्स आउँछ होइन। र मान्छे हो, संवेदना हुन्छ र त्यो संवेदनाले हान्छ, कहिले राम्रो चिजले, कहिले नराम्रो चिजले होइन, कहिले डाउट हुन्छ, कहिले माया हुन्छ, कहिले रिस हुन्छ होइन। अनि त्यो संवेदनाहरू चाहिँ भित्रभित्रै त्यसै गुम्सेर बस्यो भनेदेखि, हुन त म एक त गायक हुँ, गायकले गाउँदाखेरि पनि एक्सप्रेसन निस्किन्छ, तर गाउँदा चाहिँ के हुन्छ एक्चुअली भने प्रोफेसनल्ली गाइन्छ, अरूको फिलिङ्समा गाइन्छ। त्यो त्यति साह्रो अहिले मैले तपाईँहरूलाई साँचो भन्दैछु, एउटा कलाकार गायकले मैले चाहिँ है गाउँदाखेरि सबै आफ्नो भावना त्यो हुँदैन कि होइन, त्यो गाउनुको लागि गाइन्छ, त्यो प्रोफेसनको लागि गाइन्छ।
आफ्नो फिल, आफ्नो भावना।
धेरै गीत चाहिँ होइन डुबिन्छ त्यतिखेर 5 मिनटको लागि एकदमै डुब्छु, त्यो गीतको पुरै भावनामा डुब्छु, तर त्यो भावना गाइसकेपछि मेरो हुँदैन कि होइन।
लेखनमा त
र मेरो भावना चाहिँ कहाँ हुन्छ भने जहाँ लेख्छु भने त्यो मेरो शब्दमा चाहिँ त्यो भावनाहरू कता कताबाट आएका हुन्छन्, मलाई त्यस्तो लाग्छ। यो
त्यो त यहाँले सक्नुभयो, यहाँसँग त्यो क्षमता रहेर त्यो उजागर गर्नुभयो। तर आम गायकहरूले त आफ्नो गीत गजललाई त आफ्नै भावना सम्झेर प्रस्तुत गरिरहेका हुन्छन् नि, त्यो सबैमा लागू हुन्छ कि हुँदैन?
होइन, त्यो गर्नुपर्छ। म पनि त्यही भन्छु। मेरो म्युजिक स्कुल पनि छ मुर्सना सङ्गीतालय, जहाँ म म्युजिक सिकाउँछु, मुर्सना सङ्गीत एकाडेमी। त्यो एकाडेमीमा मैले मेरो सिकाउँदाखेरि पनि मेरो स्टुडेन्टलाई मैले भन्ने थियो, तिमीहरू कलाकार भनेको हुने कारण एउटा मात्रै हो, कलाकार त्यो हो जसले जुन कला छ त्यो कलामा त्यो कला प्रस्तुतिको अवधिभरि 100% उपस्थित हुन्छ त्यो चिजमा, आफ्नो कलाबाट। गायक छ भने 100% गायक त्यो गीतको लागि मात्रै उपस्थित हुनु पर्यो भनेपछि 100% फिलिङ्स, 100% पर्फर्मेन्स हुनु पर्यो होइन। रचनाकार छ भने 100% रचनाको भावमा ऊ त्यहाँ हुनु पर्यो त्यो रचनासम्मको लागि होइन। त्योभन्दा बाहिरको लाइफ जस्तोसुकै होस्। एक्टर छ भने त्यो एक्टभरिको लागि 100% ऊ त्यहाँ क्यारेक्टरमा उपस्थित हुनु पर्यो होइन। त्यो भएपछि मात्रै कलाकार भइन्छ भनेर म सिकाउँछु, म पनि त्यही ट्राई गर्छु होइन।
पक्कै पनि हो। अब गजलका अनेकन प्रवृत्तिहरू पनि यहाँ देखा परिरहेका छन् होइन।
हजुर,
बजारमा थुप्रै गजल लेख्नेहरूले आफ्नो आफ्नो प्रवृत्तिमा गजल लेख्नुहुन्छ। अब ती कुराहरू त छँदैछन्। मनोजराजले भन्दा पनि अञ्जान परिचितले चाहिँ कुन प्रवृत्तिका गजलहरू लेख्ने हो खास?
म सबै खालको गजलहरू लेख्छु। नर्मल्ली जुन फिलिङ्स आउँछ म खास त्यही फिलिङ्समा हुन्छ नि। मैले वाचन शैलीको गजलहरू पनि मलाई लेख्न मन लाग्छ, तर बढी चाहिँ म प्रेम बिछोडकै गजलहरू बढी लेख्छु होइन। समसामयिक विषयहरूलाई पनि समेटेर कोही बेला लेख्छु। सबैतिर हुन्छ, देशको अवस्था स्थितिको बारेमा पनि कोही बेला कलम चल्छ होइन,
अब हामीले कुनै एउटा गजल सुन्दैछौँ जस्तो लागिरहेछ मलाई।
हुन्छ नि।
त्यो तयारी, किनभने यहाँले त्यो मोबाइलको कतातिर कुन पाटोमा राख्नु भएको छ सेभ गरेर धेरै गजलहरू देखिरहेछ। यो अगाडि एउटा पाण्डुलिपि, एउटा पुरा डायरी नै भर्नुभएको रहेछ। हामीले आज अलि बेसी अञ्जान परिचितलाई नै छाम्ने कोसिस गरिरहेछौँ। मैले खास मनोजराजलाई बोलाएको हो होइन, तर यहाँ आइसकेपछि त्यो खालको चाहिँ मलाई प्यास लाग्यो यहाँका शब्दहरूमा डुब्नका लागि। कुन गजल सुन्ने अब?
अब मैले अघि भनेको जस्तै म समसामयिक विषयमा पनि लेखेको छु, म हिम्मत गर्छु, मलाई झेल्नु होला धान्नु होला है। म गजलकार भर्खर भएको छु, म गायककार नै हो होइन। एउटा म गजल यहाँहरूलाई सुनाउन चाहन्छु। कहिले मलाई कहिले देशलाई हेरेर रुन्छु,
वाह, कहिले मलाई
कहिले मलाई कहिले देशलाई हेरेर रुन्छु, यो बिग्रेको परिवेशलाई हेरेर रुन्छु।
वाह।
पहाडको पहिरोले मेरै छाती पोल्छ, टुक्रिन्छ रे, मधेसलाई हेरेर रुन्छु।
वाह।
पहाडको पहिरोले मेरै छाती पोल्छ, टुक्रिन्छ रे, मधेसलाई हेरेर रुन्छु। विकास क्षेत्र विकास गर्नलाई थियो, विकास क्षेत्र विकास गर्नलाई थियो, खण्डित पार्ने प्रदेशलाई हेरेर रुन्छु।
वाह।
यो बिग्रेको परिवेशलाई हेरेर रुन्छु। जन्माएर उड्न सिकायो आमा, जन्माएर उड्न सिकायो आमा, तिम्रो खुट्टाको ठेसलाई हेरेर रुन्छु।
वाह।
टोपी धोती अनि बुट लगाउनु अरे, टोपी धोती अनि बुट लाउनु अरे, यो अपाच्य भेषलाई हेरेर रुन्छु। अलिकति सटायरिकल पनि छ। के को मुला फस्टाएका थुप्रै छन्, के को मुला फस्टाएका थुप्रै छन्, मलजल नपाएका शेषलाई हेरेर रुन्छु।
वाह।
मलजल नपाएका शेषलाई हेरेर रुन्छु।
कहिले मलाई कहिले देशलाई हेरेर रुन्छु, यो बिग्रेको परिवेशलाई हेरेर रुन्छु। विकास क्षेत्र विकास गर्नलाई थियो, खण्डित पार्ने प्रदेशलाई हेरेर रुन्छु। संघीयता विरोधी भन्लान् नि फेरि।
होइन, यो त्यो बेलाको चर्को विरोधको बेलामा आएको समसामयिक कुरा थियो होइन।
पक्कै पनि। अब हामीले अर्को एउटा गजल यहाँ सुनाउने तर्खरमा छौँ। त्योभन्दा अगाडि यहाँको एउटा शेर, त्यो सङ्गीतबद्ध गजलको कुनै गजल हामीले सुन्न चाहन्छौँ। कुन चाहिँ गजल सुनाउनुहुन्छ?
स्योर स्योर, मलाई असाध्यै मनपर्ने गजल हो यो। मार्केटमा आइसकेका, आउने प्लानमा थियो, आएको छ कि छैन होइन। भूपेन्द्र खड्काको म दुई लाइन सुनाउन चाहन्छु हरि लम्सालको सङ्गीतमा। म पिउँदै लडेको छु, रमिता छ तिम्रो सहरमा। म पिउँदै लडेको छु, रमिता छ तिम्रो सहरमा। म जिउँदै मरेको छु, म जिउँदै मरेको छु, रमिता छ तिम्रो सहरमा। म पिउँदै लडेको छु, रमिता छ तिम्रो सहरमा।
वाह, कोही भन्दा कोही पनि कम लाग्दैन हामीलाई, चाहे त्यो मनोजराजको यो आवाज होस्, चाहे चाहिँ अञ्जान परिचितको आवाज होस्।